नमस्कार, म नारायण कुमार श्रेष्ठ, रक्त अभियन्ता, लायन्स क्लब अफ धादिङ भैरवीले भोलि बिहान 8 बजेदेखि 4 बजेसम्म बृहत खुल्ला रक्तदान कार्यक्रम शहीद मेमोरियल अस्पताल धादिङमा गर्न लाग्दैछ। सम्पूर्ण नियमित रक्तदाताहरूलाई उक्त महान अभियानमा लामबद्ध भएर रक्तदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पुरानो रगत गएर नयाँ रगत आउने हो, किनकि स्वस्फूर्त रूपमा हाम्रो चाहिँ नि दिसा पिसाबको माध्यमबाट, पसिनाको माध्यमबाट 3-3 महिनामा त रगतहरू जाने आउने प्रक्रिया त चलिरहन्छ। रक्तदान नगर्दैमा त्यो हुने कुरो त होइन, होइन? त्यस्तो कुरो गर्ने मैले अहिले जीवनमा 66 पटक रक्तदान गरिसकेँ, होइन? झन्डै 20-22 लिटर त मेरो त गइसक्यो। मानव शरीरमा त 5-6 लिटर हुने हो, 5देखि 6 लिटर। त्यो हो भने त मान्छेको त्यो कमजोर हुने भन्ने त होइन रहेछ नि त, होइन? यस्तै कुरो गर्ने हो भने त चाहिँ नि महिलाहरूको चाहिँ मासिक धर्ममा त चाहिँ झन्डै चाहिँ नि 150-200 एमएल त होइन गइराखेको हुन्छ प्राकृतिक रूपमा, होइन? उहाँहरूको कमजोर भएको छ त छैन नि। अनि उहाँ स्वयंसेवी रक्तदाता महिलाहरू पनि आज चाहिँ नि 50औँ पटक दिएको हाम्रो धादिङको रेकर्डहरू छ। त्यस्तो कमजोर भन्ने मानसिकता होइन हाम्रो त। चाहिँ नि यो 3-3 महिनामा खेर जाने रगतलाई मानव जीवन रक्षाको लागि सदुपयोग गरेको हो नि त, होइन? त्यसैले भोलिको हुने रक्तदानमा चाहिँ सम्पूर्ण रक्तदाताहरूलाई लामबद्ध भएर, होइन, एउटा हर्षोल्लासको साथ शहीद मेमोरियल अस्पताल धादिङमा हुँदैछ, त्यसमा चाहिँ लामबद्ध भएर रगत दान गरेर चाहिँ नि अहिलेको चरम अभावलाई न्यूनीकरण गर्न हुन हार्दिक अनुरोध गर्दछु।